2078 साल मङ्सिर 19 गते पूर्व शिक्षा मन्त्री तथा साहित्यकार मोदनाथ प्रसिद्धको प्रमुख आतिथ्यमा विमल गुरुङ स्मृति पुस्तकालय धरान 18 बुद्धचोकले गर्ने भएको छ। राष्ट्रिय कविता महोत्सवमा प्रथमलाई 21,000, द्वितीयलाई 17,000, तृतीयलाई 11,000, सान्त्वनालाई 10,000 रहेको छ। देशभरबाट कवि तथा कवयित्रीहरूलाई 200 शब्द नबढाइकन कविता पठाई प्रतियोगितामा सहभागिता जनाउन अनुरोध गरिएको छ। विमल गुरुङको 50औं जन्मजयन्ती तथा 30औं राष्ट्रिय कविता महोत्सवमा जम्मा 21 जना लेखक, पत्रकार, साहित्यकार, कलाकार, राजनीतिज्ञलाई सम्मान गरिनेछ। जसमा अब यो चाहिँ सम्मानको कुरा चाहिँ म अलिकति, हामीले अघि कुरा पनि उठायौँ, धेरै कुरा उठायौँ, म अलिकति भन्छु। उहाँको इच्छा बमोजिम हाम्रो पुस्तकालयका अध्यक्ष पूर्णबहादुर गुरुङको इच्छा बमोजिम यो कार्य समिति भन्दा पनि उहाँले अहिलेसम्म मलाई जे जे कुरामा सपोर्ट सहयोग रह्यो, अरूलाई पनि सम्मान गरिसकेका छ, सम्मान गरेका मान्छेहरू छैनन्, यी मान्छेहरूलाई गर्ने भन्नुभयो। मैले यो टाइप गरेर यो निर्णय गरेर यो ल्याएको कुरा है, फेरि यसमा अन्यथा नबुझिदिनु होला, म पहिले नै भन्न चाहन्छु। प्रवीण राई हाम्रो धरान 18 को वडाध्यक्ष थाहा छँदैछ। नवराज श्रेष्ठ यी सामाजिक व्यक्तित्व, मोहनराज श्रेष्ठ पत्रकार, गिरिराज आचार्य पत्रकार, मणिराज भट्टराई पनि पत्रकार होइन, पत्रकार, तारा लामगाते पत्रकार, गोमबहादुर लम्जेल पत्रकार, जमुना श्रेष्ठ भन्ने पत्रकार, अनि यहाँ काम गर्ने पनि हो, पहिले हामीले रिभिसनिस्टका रूपमा यहीँ राखेको थियौँ। सुम्निमा चामलिङ पत्रकार, सागर सिन्जाली पत्रकार, भोजराज श्रेष्ठ पत्रकार, केशवराज वाग्ले पत्रकार, गोपाल कामत पत्रकार, बद्री भिखारी साहित्यकार, दिपेश राई भनेको समाजसेवा सामाजिक व्यक्तित्व, रोहित राई भनेको हङकङ बस्ने हाम्रो पत्रकार रोहित भाइ होइन, हङकङ बस्ने एकजना यहाँ सपोर्ट गर्ने हुनुहुन्छ, पहिले नै रोहित भाइलाई त सम्मान गरिसकेका छ।
समाजसेवा गर्ने। मलाई 5-6 हजारको किताब दिनुभएको थियो कि।
पहिले भइसक्यो।
देवान किराँती साहित्यकार, सन्दीप पाखरिन साहित्यकार, प्रेम प्रसाद बास्तोला भनेको पूर्वी बजारको पत्रिका निकाल्ने, उहाँले पनि यहाँ हामीलाई सल्लाह सपोर्ट गरिराख्नु भएको छ, पत्रिका पनि उपलब्ध गराउनु भएको छ। त्यसैले अम्बिका शाक्य समाजसेवी, सन्तोष थेवे साहित्यकार,
कवि।
कवि साहित्यकार। अब हामीले छनौट समितिमा चाहिँ यो कविता छनौट समिति हामी पहिलो सेलेक्सन गर्छौँ, हामी 10 टप 10लाई निकाल्छौँ। आजको त्यो कार्यक्रमको संयोजक चाहिँ हामीले doctor Tanka Neupane, doctor Bhim Limbu, doctor Mahananda Timsina, doctor Gopal भण्डारीलाई राखेका छौँ। डाक्टरै डाक्टर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले जिम्मा दिने काम गरेका छौँ। अब यति त आफ्नो नाम भन्नु परेन, अध्यक्षको नाम पनि जानिराख्नु भएको छ, यहीँको मान्छे। अब के भन्नुपर्छ सोध्नुभयो भने हामी दिन्छौँ, नभए प्रेस मिट
सक्यो।
अब सकियो भन्दा पनि भयो, सोध्नुभयो भने जाने जति दिन्छौँ, हजुरहरूले पनि जानेकै छ। यही कुरामा म यति भन्दै अहिलेलाई बिदा माग्छु, भन्नु परेछ भने म भन्छु।
यो कविता।